नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। जसपाको अस्पष्टताले मुलुकको राजनीति नै अन्यलमा, सत्ता समीकरणमा कसलाई साथ दिने भन्नेमा नेताहरू विभाजित, ओली सरकारको विकल्प कंग्रेसले नै खोज्नुपर्नेमा जोड।
सरकारले नै गर्न सक्छ, अरूले गर्न सक्दैन।
प्रतिगमनकारी शक्तिसँग कुनै किसिमको राजनैतिक सहयात्रा सहकार्य हुन सक्दैन।
हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ।
बैठकमा अनुपस्थित हुनेलाई कार्यवाही गर्ने ओलीको चेतावनी। एमालेमा समानान्तर अभ्यास, माधव नेपाल समूहले तोक्यो प्रदेश र विभाग इन्चार्ज। पार्टी परित्यागबारे 24 घण्टाभित्र जानकारी गराउन ओली रोजेका नेताहरूलाई माओवादीको निर्देशन। प्रधानमन्त्री बन्न कुनै हतारो नभएको प्रचण्डको तर्क। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तासीन र विपक्षी दलको तानातानमा परेको जनता समाजवादी पार्टी जसपा अनिर्णयको बन्दी हुँदा मुलुकले आगामी राजनीतिक बाटो कस्तो तय गर्ला भन्ने बारे अन्यल बढ्दै गएको छ। सत्तारूढ नेकपा एमालेलाई समर्थन गर्ने कि अन्य दलहरू नेपाली कंग्रेस र माओवादी केन्द्रसँग मिलेर नयाँ सरकार बनाउने भन्ने विषयमा जसपाले निर्णय लिन नसक्दा थप अन्यल सृजना भएको हो। विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रको तानातानमा परेको जसपा कसैको पक्षमा नखुल्दा नयाँ सरकार गठन हुने वा वर्तमान सरकारले नै निरन्तरता पाउने भन्ने अन्यल कायमै छ। सर्वोच्च अदालतले एमाले र माओवादीको एकता भंग गरेसँगै संसदमा शक्तिशाली दलको नेता बन्न पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्यका लागि जसपाकै साथ खोजिरहनु भएको छ। यता माओवादी केन्द्रले पनि ओली नेतृत्वको सरकार ढाल्न कंग्रेससँगै जसपाको पनि साथ आवश्यक रहेकोले वार्ता जारी राखेको छ। तर दुवै पक्षसँगको वार्तामा सहभागी हुँदै आएको जसपाले भने अहिलेसम्म कुनै पक्षलाई समर्थन गर्न भनेर निर्क्योल गरिसकेको छैन। पार्टीका नेताहरू वैचारिक रूपमा दुई धारमा विभाजित हुँदा यस्तो अवस्था सिर्जना भएको हो। पार्टीका तीन अध्यक्ष मध्ये कम्युनिस्ट विचारधाराका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले प्रतिगामी ओलीसँग कुनै पनि हालतमा सत्ता सहकार्य नहुने बताउँदै आएका छन् भने प्रजातान्त्रिक धारका अर्का अध्यक्ष महन्त ठाकुर ओलीलाई समर्थन गर्नुपर्ने पक्षमा हुनुहुन्छ। सत्ता समीकरण प्रधानमन्त्री ओलीसँगै हुने जसपाका अध्यक्ष ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णको संकेत छ। अहिले सबै पार्टीसँग छलफल चलिरहेको र प्रधानमन्त्री आफूहरूको माग पूरा गर्न तयार रहेको बताउँदै ओलीलाई नै साथ दिने उहाँले संकेत गर्नुभयो।
प्रधानमन्त्रीजीले काम गर्छु भन्नुभएको रहेछ र यहाँ हाम्रो काम जुन हो वास्तवमा गराउने हो भने त सरकारसँगै गराइन्छ। अहिले सरकार केपी ओलीको मुद्दा फिर्ता, रिहाई, बन्दी रिहाई आदिको कुरा सरकारले नै गर्न सक्छ, अरूले गर्न सक्दैन। त्यस कारणले काम अगाडि बढाइराखेका छौँ हामी। अब कामको अनुपातमा सहमति, असहमति, सहकार्य आदिको कुराहरू पनि गर्छ।
गत वैशाख 10 मा एकीकृत भएर कानूनी रूपमा एक भए पनि जसपाका नेताहरूबीच वैचारिक मतैक्यता भने देखिएको छैन। तत्कालीन राजपा प्रधानमन्त्री ओली समूहलाई नै समर्थन गरेर अघि बढ्ने तयारीमा छ भने तत्कालीन समाजवादी पार्टी एमाले बाहेकका दलहरूसँग मिलेर नयाँ सरकार गठन गर्नुपर्ने पक्षमा छ। तत्कालीन समाजवादी पार्टीका नेता तथा जसपा अध्यक्ष उपेन्द्र यादव।
हाम्रो स्पष्ट छ के हो भन्दाखेरि प्रतिगमनकारी शक्तिसँग, लोकतन्त्र विरोधी, संघीयता विरोधी शक्तिसँग कुनै किसिमको राजनैतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। हामी संघीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बीचमा सहकार, समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ।
हतारमा सरकारमा सहभागी नहुने बताउँदै आएको प्रमुख विपक्षी दल नेपाली कंग्रेसले पनि अहिले भने नयाँ सरकार गठनमा तदारुकता देखाउन थालेको छ। पार्टी सभापति शेरबहादुर देउवा सरकारको नेतृत्व लिन अब अग्रसर हुनुपर्नेमा पार्टीका नेताहरू सहमत देखिएका छन्। पर्ख र हेरको अवस्थामा रहेको कंग्रेस वर्तमान ओली नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने कंग्रेस महामन्त्री शशाङ्क कोइराला बताउनुहुन्छ।
नेपाली कंग्रेस वेट एन्ड वाच अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली कंग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ।
राजनीतिक निकासका लागि कंग्रेस नेतृत्व अपरिहार्य रहेको नेताहरूले बताएका छन्। ओलीले संविधानमा भ्वाङ पार्ने काम मात्र गरेको भन्दै ओलीलाई चाँडो विदा गरेर कंग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्ने केन्द्रीय सदस्य गगन थापाको भनाइ छ। सर्वोच्चको आदेशपछि नेकपाले पाएको जनमत खारेज भएकोले अब यस्तो अवस्थामा मुलुकलाई निकास दिने दायित्व कंग्रेसको काँधमा आएको उहाँ बताउनुहुन्छ।
हामी भनिरहेका छौँ कि सम्भव हुन्छ, यदि सकिन्छ भने यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कंग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भ्वाङ पार्नु भएको छ ती भ्वाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कंग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन, हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको, तर यो क्राइसिसको बेलामा अब हामीले सम्हाल्नु पर्नेछ।
विभिन्न माग राखेर कहिले सरकारसँग त कहिले अन्य दलहरूसँग निरन्तर वार्तामा रहेको जसपाले अहिलेसम्म ठोस निर्णय गर्न सकेको छैन। जसपाले साथ दिएमा असन्तुष्ट माधव पक्षलाई व्हिप लगाएर भए पनि आफू नेतृत्वको सरकार टिकाइराख्ने प्रधानमन्त्री ओलीको योजना रहेको विश्लेषकहरू बताउँछन्। सत्ता समीकरणका लागि माओवादी केन्द्र र कंग्रेसबीच सहकार्य भए पनि त्यो नयाँ सरकार गठनको लागि पर्याप्त हुँदैन। त्यसका लागि जसपाको साथ अनिवार्य छ। तर सरकार गठनमा कुन पक्षलाई साथ दिने भन्नेमा जसपा प्रष्ट नहुँदा अब मुलुकको राजनीतिले कुन बाटो तय गर्ला भन्ने अन्यल कायमै छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा अनुपस्थित हुनेलाई कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूप्रति लक्षित गर्दै उहाँले चैत्र 7 गतेको बैठकमा नआए कार्यवाही गर्ने चेतावनी दिनुभएको हो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले पटक पटक बैठकमा नआए पार्टीको विधान अनुसार कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्ने भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएपछि नेपाल पक्षले आगामी चैत्र 4 र 5 गते राष्ट्रिय भेला गर्ने निर्णय लिएको छ। यस्तै नेपाल समूहले सातै प्रदेश र विभागमा इन्चार्ज पनि तोकेको छ। काठमाडौँमा भएको आफू पक्षीय केन्द्रीय सदस्यहरूको बैठकले सातै प्रदेशमा इन्चार्ज तोकेको हो। बैठकले 1 नम्बर प्रदेशमा भीम आचार्य, 2 नम्बरमा घनश्याम भूषाल, बागमतीमा अष्टलक्ष्मी शाक्य, गण्डकीमा सुरेन्द्र पाण्डे, लुम्बिनी र कर्णालीमा युवराज गेवाली, सुदूरपश्चिम प्रदेशमा भीम रावललाई इन्चार्ज तोकेको छ। यस्तै बैठकले विद्यार्थी विभाग इन्चार्जमा गोकर्ण विष्ट, युवा विभागमा रघुजी पन्त, महिला विभागमा अष्टलक्ष्मी शाक्य, प्रचार विभागमा योगेश भट्टराई र बुद्धिजीवी विभागमा प्रवेश हमाललाई इन्चार्ज तोकेको जनाइएको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले नेकपा एमाले आफ्नो केन्द्रीय कमिटिमा मनोनित गरेका नेताहरूलाई पार्टी परित्याग गरेको हो वा होइन जानकारी गराउन निर्देशन दिएको छ। केन्द्रको आज बसेको स्थायी कमिटि बैठकले 24 घण्टाभित्र पार्टी परित्याग गरेको हो वा होइन जानकारी गराउन निर्देशन दिएको हो। यस्तै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू दुई पटक प्रधानमन्त्री भइसकेको र फेरि बन्न कुनै हतारो नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिलेको लडाई प्रधानमन्त्रीका लागि नभएको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिष्ट पार्टी विरूद्ध लड्नुपर्ने बेला भएको बताउनु भएको छ। आज नेपाली कंग्रेसको केन्द्रीय महिला विभागले आयोजना गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिष्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउन उनीहरू विरूद्ध लड्नुपर्ने बेला आएको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका नेता मातृका प्रसाद यादवले प्रतिगमनकारीलाई परास्त गर्न अग्रगमनकारी बीच सहकार्य आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। प्रेस संगठन नेपाल सप्तरीले सदरमुकाम राजविराजमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले प्रतिगमनकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन आफ्नो पार्टी कंग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव समूह र कर्णजित बुढाथोकी नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रबीच 3 बुँदे सहमति भएको छ। आज चन्द नेतृत्वको नेकपा र माओवादी केन्द्रबीच क्रान्तिकारी बीच पार्टी एकताको लक्ष्य राखी संघर्षमा सहकार्य गर्ने लगायत 3 बुँदे सहमति भएको हो। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले 2077 को माध्यमिक शिक्षा परीक्षा एसईई का लागि परीक्षा केन्द्र सिफारिश गर्न देशभरका शिक्षा विकास तथा समन्वय इकाईलाई शर्तसहित परिपत्र गरेको छ। परीक्षा नियन्त्रण कार्यालयको शर्त अनुसार परीक्षा केन्द्र सम्भव भएसम्म अघिल्लो वर्षको तुलनामा नबढ्ने गरी सिफारिश गर्नुपर्नेछ। समन्वय इकाईले 12 चैत्रभित्र जिल्लाभर कायम हुने परीक्षा केन्द्र सिफारिश गरी परीक्षा नियन्त्रण कार्यालयमा पठाउनु पर्ने जनाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 60 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,75,178 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 72 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,71,249 पुगेको छ। देशभर हालसम्म 915 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3014 पुगेको छ। यस्तै मन्त्रालयले शुरू गरेको दोस्रो चरणको कोरोना खोप अभियानमा ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिताका कारण देशका विभिन्न स्थानमा खोप अभाव देखिन थालेको छ। मन्त्रालयका परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले मन्त्रालयले अनुमान गरे भन्दा खोप लगाउनेको संख्या बढ़ी भएपछि केही स्थानमा खोप अभाव देखिएको बताउनु भएको छ। उहाँले खोप अभियान नरोकिने गरी वैकल्पिक व्यवस्था समेत गरेको जानकारी दिनुभयो। स्रोत नखुलेको 19.5 लाख रूपियाँ रकमसहित वीरगंजबाट सशस्त्र प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको पूर्वी चम्पारण जिल्ला रक्सौल नगरपालिका 21 घर भएका 36 वर्षका राजेश कुमार शाह रहेका छन्। उनलाई वीरगंज महानगरपालिका 16 शंकराचार्य गेट क्षेत्रबाट स्रोत नखुलेको 19,51,120 रूपियाँ नेपाली सहित आज पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। उनलाई सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट वीरगंजबाट खटिएको टोलीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आउँदै गरेका शाहलाई सशस्त्र प्रहरीले शंका लागेका लागि जाँच गर्दा उनले शरीरमा बाँधेर लुकाई छिपाई ल्याउँदै गरेको रकम फेला परेपछि पक्राउ गरिएको जनाइएको छ। जाजरकोटमा बर्ड फ्लू रोग देखिएको छ। भेरी नगरपालिका 3 स्याला स्थित स्थानीयले पालेका लेस जातको 950 कुखुरा मरेका छन्। पशु सेवा विभागले मरेका कुखुराको नमूना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। बर्ड फ्लू पुष्टि भएपछि सबैतिर नियन्त्रणको प्रयास थालिएको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका प्रमुख डाक्टर कृष्णराज पाण्डेले बताउनु भएको छ। जिल्लामा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि सचेत रहन सबैलाई आग्रह पनि गरिएको छ। भारतमा कोरोनाको संक्रमण बढ्न थालेपछि राज्य सरकारहरूले फेरि लकडाउन शुरू गरेका छन्। झण्डै 2.5 महिनापछि कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो समय भारतमा एकै दिन 24,000 भन्दा धेरैमा संक्रमण देखिन थालेको छ। महाराष्ट्र, पञ्जाब, केरल, गुजरात, तमिलनाडु र कर्नाटकमा सबैभन्दा धेरै संक्रमित देखिएका छन्। महाराष्ट्र फेरि एकपटक लकडाउन गर्ने तयारी हुँदैछ। यस्तै अमेरिकाले राजनीतिक संकटमा फँसेको म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिने भएको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले सत्ता विद्रोह गरेपछि आन्दोलन र अशान्ति भइरहेकाले त्यहाँका नागरिकलाई राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिका बस्न अस्थायी अनुमति दिने निर्णय गरेको छ। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आज भएको फाइनलमा अर्को विभागीय टिम एफएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। र चैत्र 17 गतेदेखि हुने भनिएको मफसलकै प्रतिष्ठित आहा रारा गोल्ड कप 21 गतेदेखि हुने भएको छ। 28 गतेसम्म चल्ने आहा रारा गोल्ड कपमा एक विदेशी सहित 8 टिम सहभागी हुने आयोजक सहारा क्लब पोखराले जानकारी दिएको छ। सहारा क्लब पोखराले जानकारी दिएको छ। सहारा क्लब पोखराले।